दिदी घरतिर।
ओहो, पानी त।
दिदीको मकै सक्को।
मैले चाहिँ अगाडि अगाडि फरुवाले खनिदिइरहेको छु। सीताले कान्छाले चाहिँ यस्तै पुर्दै यस्तो खोल्छ क्या पानीले, हेर्नु न पुरै त्यत्रो पानी आएको बिहान बिहान। ल hello everyone, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
हामी पनि सन्चै आरामै छौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सीता सुभाषलाई एकदम धेरै माया सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। सो आज बिहानै सदा चाहिँ हाम्रो खाना चाहिँ रेडी हुँदैछ यतातिर। भनेपछि अब चाहिँ बुढीले हँसे समातेर अब जङ्गल जानु त ला बुढी तिमी।
जान्छ के जङ्गल, किन जङ्गल जाउँला रे? म त यहाँ ऊ त्यहाँ आउँदी धेरै झाडी भयो, यतातिर फुलहरू हो, अनि फुलहरूको टुप्पा टुप्पा काटिदिनु पर्ला। अब बर्खाको टाइममा सर्पहरूको किराकाटीको डर हुन्छ, अनि त्यही भएर के।
अच्छा, अनि मैले के गर्ने?
तपाईँ तल जाने, हिजो हामीले फाँडेको थियौँ नि त्यो घाँस, त्यही
त्यो के अरे अमृसाको औँखु जस्तो होला, सबै काटिदिने हो?
त्यही यतापट्टिको त्यो सबै त्यो जरैबाट त्यो माथि माथि काट्ने होइन कि तलैबाट आस्नेबाट काटिदिएर तिनी त्यहाँ आउँदै तिनी त्यो बोक्सिङ साराको झाडीहरू छ तिनी सबै काटिदिने, तल छेम हुन्छ, अनि त्यो सबै काटिदिएर त्यो घाँस ल्याएर आउने। गोरुले हिजो त्यत्रो ल्याएको खतरा खाइसक्यो बिहानदेखि साँझसम्म।
तिमी नजाने? सँगै जानु नजाने?
नै मैले यहाँ अब यो खाना नि बनाउँछु, नानी फेरि त्यो उ टिप्नु जान लाउनु भएको कि जोलुका अनि त्यो निहुरो।
अच्छा, अस्ति हामीले खायौँ नि त्यो जोलुका अनि कुथ्रुके भन्ने खोलाको ढिको ढिको पाइने होला। अच्छा, कान्छी एक्लै जान्ला कोसँग जान्ला?
बाबु जान लाउनु भएको।
तिमी यस्तो गरौँ न त, तिमी र म जाऊँ, गाइजहरूलाई देखाउँला कस्तो पाइन्छ, कस्तो हुन्छ त्यसको त्यो बिरुवाहरू बोटहरू।
होइन अहिले अब अहिले यो काम छ नि, यो काम सकौँ, यो काम सकेपछि त हाम्रो अब काम पनि हुँदैन खासै। यो काम सकेपछि अब आज टिपेर भोलि त हुँदैन, 3-4 दिनपछि जाम्ला।
अच्छा, एकछिन रोक। ल ल ओके गाइस, अब कान्छी बहिनी कुथ्रुके साग र जलुका टिप्न जान लाग्छिन्। हामीले दुई तिन यस्तो तिन चारचोटि खान्छौँ नि, तिनचोटि खान्छौँ यहीसँग। अनि बुढीले घर काम गर्ने रे, म जान्छु अब तल।
चारचोटि
हिजो आधी फाँडेको थियौँ होइन, आधी घाँस काटेको थियौँ, आज चाहिँ पुरा काट्नु पऱ्यो। ल कान्छी राम्रोसँग जाऊ है, अलि किरा काँटीको अलि राम्रोसँग ख्याल गरे, किरा काँटी हुन्छ कान्छी, किरा काँटीहरू अलि हेरे।
राम्ररी हेर है, टोक्छ किराले।
ल let's go guys, अब म जानु पऱ्यो। ल बुढी ल है।
ओके
ओके जी, अहिले म आइसकेको छु अब यो बारीको फेदमा, यानि कि यो हाम्रो काल्नामा। अब यहाँनिर मैले काट्नुपर्ने हुन्छ यो घाँस, बुढीले घाँस फाँड्ने भनेर पठाएको छिन्। हिजो हामीले अलिकति फाँडेको थियौँ, धेरै फाँडेको थियौँ, अलिकति यति यो जरा र त्यति जरा काटेको थियौँ। आज यो पुरा काट्ने भन्ने छिन्। सो अब मैले यो पुरा काटिदिनु पर्यो। अनि यो फेरि किन काट्या हो भन्नु होला, यो झन् अब बर्खा आउँदैछ, बर्खामा झन् राम्रो घाँस हुन्छ, पछि तिजतिर काटे भए हुन्थ्यो भने अहिले काटेपछि फेरि पछि बर्खामा नि झन् झुड्यान हुन्छ के। त्यही भएर अब सकभरसम्म हजुरआमाले त पुरै कति चाहिँ नपाल्ने भन्नुहुन्छ यो घाँसलाई, किनभने तलतिर यो तल ढिकमुनि फेरि हामीले त्यो मकैहरू पनि लगाएको थियौँ अस्ति, गाईले सकिदिएको छ मकै, त्यही पनि खेती हुन्न झाडीले, अब झाडीले त झाडनले त्यो खेती हुन्न, त्यही भएर हामीले चाहिँ यो अब फाड्न लाग्छौँ। त्यही पनि भइहाल्छ अब बर्खामा तिजसम्म त फेरि यति यो काट्यो भने यति जति भइहाल्छ। अब बर्खामा पानी आइरहेको छ, मत्त हुन्छ क्या घाँस, फेरि अथाह खान्छ बाख्राले। ओ my God, बाख्रा छैन त्यही पनि बाख्राले गोरुले अथाह खान्छ यो घाँस। यो पाल्या घाँस हो, जस्तो औँखु जस्तो एकदम राम्रो हुन्छ घाँसको लागि यो चाहिँ। अब यसलाई पुरै पुरै काटिदिनु पर्ने हुन्छ यहाँदेखि तलै। अझ बुढीले त जरैदेखि काटिदिनु होला भन्थे, यहाँदेखि यसरी यहाँबाट यसरी काट्नु पर्ने हुन्छ। यसलाई चाहिँ मैले यस्तै बाँकी राखिदिएँ, किनभने एकचोटि काट्ने अलिक धेरै चाहिँ रहेछ कि यो होइन, अलिकति अलिकति काट्छु भन्दा भन्दै धेरै चाहिँ रहेछ, अलिकति घाँस भयो। अनि यता त फाँड्दा फुट्दा अलिअलि पारिदिएको छु। अनि यसलाई चाहिँ भोलि त्यो बिहानतिर काट्नु पर्ला, अझै आधीभन्दा धेरै छ यार। यत्रो एकचोटि फेरि काटेर काम छैन के, एकचोटि खाने होइन नि त, होइन र, भोलि नै राख्नुपर्छ। बरु तारतिर फाँडिसकेपछि दिनदिनै अलिकति अलिकति काटिदिने भनेर यति बचाएको छु, भोलि काट्नु पर्ला, नभए अहिले दिउँसोतिर आउनु पर्ला होइन र। अब यति भएको छ घाँस, यति लगेर जानु पऱ्यो, नाम्रो लिएर आएको थिएँ, खासै काम छैन, अब औँला पालेर लगाउनु पऱ्यो होइन र। गोरु तानिरहेको छ यहाँ खाना नपाएर, अलिकति हालिदिनु पऱ्यो। यसले मचकर
भयो।
ले, म हुँदासम्म मोजगर, मेरो बुढी हुँदासम्म नि मोजगर। अलि यस्तो गरेको छु मैले, फाँडेँ पुरै, अनि त्यो घाँसलाई अलिकति बनाएर धेरै थोरै देखिन्थ्यो, धेरै त्यो त धेरै छ क्या, त्यो थोर थोरै थोर थोरै गरेर गर्नु भनेर मैले अलिकति काटेर ल्याएँ। अनि भोलि नभए दिउँसोतिर, भोलि बिहान बिहानतिर अलिकति अलिकति बिहान काटेर दिने कि नि।
त्यही गर्ने भनेर। ओहो गाइस, धेरै दिनपछि पानी आयो नि सीता, धेरै दिनपछि पानी आयो। अब बल्ल मकै राम्रो हुन्छ नि।
ले म त छाता लिएर जान्छु।
ए त के गरिरहेको छिस् कान्छीले? असिना टिपिरहेको छ कान्छी बहिनीले, हेर त।
पानी भरेर चुलामा।
ए हाम्रो चुला त खतम बर्बाद भयो, हेर त सीता। ओहो असिना आछ क्या गाइस, हेर्नु त मसिना। ओहो हो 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 गाइस, हे ओ my God, पानी त। ए कान्छी बिमारी भइन्छ के? बिमारी भइन्छ यहाँ।
हेर्नु त उता दिदी घरतिर।
ओहो पानी त।
दिदीको मकै सक्को।
हो र?
नढुकुल्नु के?
ढुकुले होइन क्या?
म जाने होइन बाहिर।
हो र, जान्ने हो। अन्त पानी हेर त यत्रो भल बगाएको छ यार। पानी त बब्बाल आयो गाइस, बब्बाल। यतिको पानी आएपछि बल्ल आनन्द भयो। अब मकै चाहिँ बल्ल, अब किराले खाएको थियो मकै। बुढी, ए बुढी, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न। अब मकै चाहिँ किराले खान छोड्छ गाइस है। अब चाहिँ यति भएपछि टेन्सन छैन, यहाँ आऊ न। यति भएपछि टेन्सन छैन नि। पानी त भयङ्कर आएको छ। ओहो हो, यो पिँढीहरू हेर्नु त कस्तो हालत खराब बनाएको। फेरि बाहिर निस्किन मान छैन है, निस्किन मान छैन। फाइनल्ली पानी अब रुक्न रुक्न लाग्यो होइन। यस्तो पुरै असिना पानी आयो गाइस, खतरा, पुरा भयङ्कर नै आयो। यति भएपछि नि मेरो मकै, हाम्रो मकै एकदम अब यिनी सारिदिने हो। आज सारिदिने कि भोलि बिहान? अहिले त हिलो छ, भोलि बिहान ओभाएपछि नि
त्यो बोडीहरू छ, बोडीहरू लगाइदिने।
सारिदिने फल उम्रियाको बोडी?
त्यो लगाइदिने पनि हो क्या, त्यहाँ लाउने पनि छ। अलि पछि खाने हुन्छ कि।
ए हो र, झालमा लगाइदिने, मकैमा लाउने नि त, अब मकै हुर्क्यो नि पछिसम्म।
यता लगाइदिने कि झालमा?
झालमा लगाइदिने यतातिर।
यहाँ उदी लगाइदिएपछि पछि झाल काटिदिनु हुन्छ।
यहाँ नु?
ओर हाम्रो यहाँ आउने कस्तो छ?
आहा, गाइस, बल्ल यति भएपछि अब यो मकैमा यस्तो किरा लागेको थियो नि, अब मकै पनि हलक्क बढ्छ। अनि सार्न बाख्लो बाख्लोलाई ओखल्दै पातलो भाततिर हाल्दै, अनि अरूलाई चाहिँ अब धेरै भएकोलाई गोरुलाई। यति भएपछि हामीलाई मेन कुरा पानी चाहिएको थियो। अब चाहिँ बिर्सिन्छ कि भने कालो बादल त गरिरहेछ गाइस, कालो बादल सिमसिमै आइरहेछ, तर अझै आउँछ पानी त।
यता तलतिरबाट आयो भने आउँछ कि पानी।
कतातिर आएर अहिले? तलबाट आयो?
दिदी घरतिर।
अलि बिहान नि हल्का आएको थियो, तर अहिले चाहिँ अलि आयो है। यति भएपछि अब मकै बाँच्छ।
राति मलाई उठाउँथ्यो।
लौ बोरा लौ, अब काम छैन।
तिमीले ओढ।
लौ, लौ।
ओढ, ओढ दिनबाट।
पानी आएन अब चाहिँ। सानो सानो खोला त आयो होला, सिनसिनो गुडुडुडु। खोला आइसकेको छ, अलिअलि कुलो जस्तो सोच्छ होइन? के रे? के भन्यो?
सफा हुने भयो खोला भने।
ए, त्यो मान्छेले टोयलेट खोलामा हग्याएको? अँ यार, खोलामा मान्छेले मार्नु पुरै, हामीले त्यहीँबाट पानी ल्याउँथ्यौँ खोलाबाट। मान्छेले त भर्ने ठाउँ उत्तिको उनीहरूले हग्दियो यार। अब चाहिँ अलि क्लिन भयो, अझै क्लिन भएको छैन यो, यति पानीले अझै क्लिन भएको छैन, अझै आउनुपर्छ, अझै त्यति डबल आएपछि बल्ल हुन्छ क्लिन। झन् होडले होला। ल ठिक छ, यति भयो। अझै आउँछ, गडाङ गुडुङ गरिरहेको छ, कालो बादल गरिरहेको छ, हेर्नु न पुरा। होइन?
कम जाडो भएको थियो, आज पनि जाडो।
मलाई रात जाडो भएर यत्रैको कम्बल गराएको थियो, भोलि एउटा ब्ल्याङ्केट गरायो भने
गर्मी हुन्थ्यो र अरू दिन त्यो सानो गराएको थिएँ। हिजो त जाडो जाडो भएको थियो, अलिअलि पानी पऱ्यो, त्यही भएर होला।
अच्छा, त्यही त। आज झन् झन् जाडो हुन्छ।
लुक्राको कुखुराहरू हिँडेको थियो।
आज झन् झन् जाडो हुन्छ। बल्ल अझै आउँछ पानी त, हेर। बबाल भयो बल्ल अब। अब तरकारीहरू पनि हलक्कै बढ्छ, मकै पनि हलक्कै बढ्छ नि।
अब तरकारी खान पाइन्छ।
अब एकछिन त कहाँ पाइहाल्छ, अलिक पछि। गाइस, अब पानी आएको, त्यत्रो पानी आएको बिहान बिहान लगभग दिउँसो दिउँसोतिर, अनि अहिले चाहिँ अलि सुनसान गरेछ, अनि त्यही भएर बुढीले यतातिर लिप्दैछिन्, यतातिर पहेँलो माटोले लिपिन् भित्र, अनि फेरि यता ढोका हुने रातो माटो लगाउँदैछिन्। अनि हामीले त्यो मकै सार्नुपर्ने हुन्छ यही चिसो चिसोमै नि बुढी। अनि कान्छी बहिनीले चा लिएर पनि आइसक्यो फाइनल्ली। चिसो मौसम गरेको छ। लिउ नानी, भाउजूले खाए। लौ ओइ, चाय पिउ हो र। ल अनि अब चाय पिन्छु। अनि चाय पिएर अब हामी कान्छो भाइले र मैले चाहिँ मकै दुईवटा बारी छ, दुईवटा बारीको कतै बाक्लो भएतिर पातलो गर्छौँ, पातलो भएतिर चाहिँ बाक्लो भएकोतिर को मकै त्यतातिर लगाउँछौँ। अनि अरू चाहिँ अलिक फाल्तु भए मकै गोरुलाई दिन्छौँ। अनि घरहरू नि कस्तो बिग्रिएको थियो कि आँगन हेर्नु न यहाँ कस्तो भएको छ यिनी यस्तो पुरै। हाम्रो यो किचन कोठा यो के अरे चुल्हा पनि यस्तो भएको छ नि बुढी, यसको नि मर्मत गर्ने होला होइन, ढाकेर नि खासै काम भएन नि।
किन काम भएन र, पुरै भत्किन्थ्यो नढाकेर।
ए अँ त्यही पनि, तर कति राम्रो देखिया छ नि बुढी, बल्ल घर हेर न अङ्गन कस्तो थियो अहिले ट्याक
गराएपछि त राम्रो देखिन्छ, अरूले गराएको त आफूलाई गर्न पो धौ हुन्छ।
हो बुढी हो,
अरूले गराएको कोही सही भन्छ कोही सही।
मैले गरेको छैन भनेपछि
गर्नु आएको के गर्नु आएको, गफ नलाएर जानु।
अनि किन छुनाउँछु त मलाई?
अहिले जानु होला नि अहिले सँगसँगै।
कहाँ?
बारीमा।
बारीमा त जाने हो, त्यो मलाई सुनाएको हो गाइस। अब म पनि जान्छु क्या यार, किन यस्तो गर्छु र यार। कान्छो भाइले र मैले, कान्छो भाइले तपाईँलाई म देखाउँछु। कान्छो भाइ चाय पिस। हेर्नुहोस् अब चिसोको मौसम छ, मेरो कान्छो भाइले यहाँनिर अब ए तरकारीहरू तिनी बोडीहरू लगाइदियो। कान्छो भाइ के के लगाउँदैछस् अरू? बोडी मात्रै। यहाँनिर पहिला लगाएको छैन त्यो र? पहिला लगाएको सब झाल काट्ने बेला मरो के हो नि? ए अब हामीले यिनी मकै हेर्नु कति पातलो छ, कतै कतैतिर कतै कतैतिर बाक्लो छ। हामीले यिनी सबै पुरै सही तरिकाको अब छाँट्छौँ मजाले दुई भाइले है कान्छा। हेर्नुहोस् है म तपाईँहरूलाई देखाउँछु यहाँनिर अब सीताले लिपेको कति राम्रो छ होइन, हेर्नु न रातो माटोले वरिपरि पहेँलो माटोले लिपेको, पानीले बिगारे तापनि बिहान होइन चिटिक्क देखिएको छ अहिले। र अर्को नलिपेकोतिर हेर्न जाऊँ कस्तो छ। हेर्नु त पुरै यस्तो खोल्छ क्या पानीले, हेर्नु न पुरै। ए यहाँ लिप्नै बाँकी छ, हेर्नु त रातो माटो पनि सब भित्रतिर त फेरि लिपिसकेको छिन्, यस्तो छ है हेर्नु है। या हेर्नु त यता झन् यस्तो। अनि त्यही भएर लिपिरहनु पर्छ क्या गाउँको घर फेरि। अहिले यहाँतिर लिप्दैछन् बुढीले भित्रतिर, हेर्नु है यहाँ कुटुक्क परेर होइन म्याम, यहाँनिर त सब लिपिसकेको छन् फेरि। त्यस्तो त्यस्तो गाइस, घर फेरि लास्टै होचो छ कि हाम्रो, टक्क यस्तै गरेर झर्नुपर्छ। पुरानो घर हो क्या, लास्ट पुरानो, अत्याधिक पुरानो, परापूर्वकालको भन्न त अलि मिलेन, तर यो गाउँमा सबभन्दा पुरानो चाहिँ हाम्रै घर होला सायद, मलाई जहाँसम्म लाग्छ। गाइस अहिले चाहिँ हामीले अब यो हिलोमा मकै सार्दैछौँ दुई भाइले, अनि बुढीले चाहिँ उतातिर लिप्दैछिन् घरहरू। अब सबले सके काम अलिअलि गर्नु पर्यो, अनि लास्टै यो हिलोबाट हिलो छुट्दै छुट्दैन यार, यति नै। यो अहिले नगराउने नि घाम लाग्न सुरु गरिरहेको छ तलपट्टि त। मकैमा फेरि हेर्नु न कस्तो किरा लाग्यो, किराले पुरा काटेर यस्तो गरेर पानी नआइदियो भए यति हुन थियो। अब दबाई छिट्न पर्ने भएको छ यार, अब पानी आएको छ, के गर्छ है हेरौँ।
किन यो चिया नखाएर?
मैले चाय खान्न नि थाहा छैन, अलिकति खान्छु अलिअलि, त्यस्तो चासो लाग्दैन कि मलाई चायमा।
अरू दिन
नभए बेला नि फेरि अब खाम खाम लाग्छ, अब नभए बेला नि त्यही त झोला पनि कहाँ पाम भन्ने हुन्छ होइन र। सब बाक्लो भएको छ रे, यिनी त सब ओख्नु पर्छ कान्छा, यो नि ओख्नु हेर्दै सब बाक्लो भयो।
हजुर।
आज एकदम कामको प्लान छ, किन भन्नु त घरको अवस्था पनि यस्तो छ, पुरै अब नलिपी नहुने भएको छ।
अनि त्यो अझ झन् मेन कुरा झन् घर नलिपी नलिपी तल त्यो मकै सार्नुपर्ने छाँट्नुपर्ने छ मेन कुरा। अनि त्यही पनि दुई भाइले हामीले छाँट्दैछौँ, लगाउँदैछौँ खाली ठाउँमा। अनि बुढीले चाहिँ यहाँनिर घरमा लिप्ने तिनी गरिरहेछिन्। अहिले चाहिँ नि यो आँगनको चुल्हा चिरच्याट्ट पार्दैछिन् भने मेरो कान्छी बहिनीले यहाँनिर अब खाना एकजनाले त बनाउनु पर्यो होइन र, अरूले काम गरे पनि त्यसको लागि कान्छी बहिनीले अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्ग्यानिक
जलुका।
जलुका र खुत्रुके भन्ने हो। मेरो फेरि त्यो पक्ष पक्ष खुत्रुके भन्छ, त्यो खुत्रुके होइन कि कुथ्रुके भन्छन्। यो उसिनेर ट्याक्क कान्छीले गराएको छिन्। थोरै छ आज, हिजो ल्याउने नानी, हिजो ल्याएको हो यो है। अनि आलु खुत्रुके साग अनि प्याज स्याज के गर्छिन्, मिठो बनाउँछु नि कान्छी। अहिले फेरि मिठो भएन भने त फेरि उयो नि चालामाला होइन, मिठो बनाऊ ल। ल भाउजूले जस्तै हजुरआमाले जस्तै मिठो बनाऊ के ल। आज कान्छीको बटा छ खाना पकाउने। भात पाक्यो?
पाक्दैछ।
पाक्दैछ। ल हामीले चाहिँ तल काम गर्दैछौँ। म चाहिँ यसो के भइरहेछ त माहौल भनिरहेको थिएँ। हेलो सीताजी, के छ, कस्तो भइरहेछ? अब यति मात्र लिप्ने हो नि? अब बुढीले नि यति लिपिन् भने खत्तम पारिहाल्छिन्। त्यहाँ तलतिर आउनु, तल बारीतिर कस्तो छ, कति छ कति छ, बाबा बाबा हान्ने हो तिमीले ओखल दिउला मात्रै हामीले खन्दै लगाउँदै गर्छौँ।
आन्न म र। आन्न म।
कम झ्याउको मरुन छ यस्तो छ नि, यतिका छ नि, भ्याइला भनौँ भ्याइला भनौँ, पुरै भ्याइला भन्ने हो र अझ यति पनि सके छैन। ओहो अझै दुईवटा बारी ठुला ठुला छ, बाफ्रे म सपना देखाएको छु त्यो ओखल नै फेरि लगाउने हो क्या यहाँनिर खाली ठाउँमा। ल ल मैले भट्टाभट ओखल दिनु पर्यो सुरुमा पुरै, अनि पातलो भएको ठाउँमा पछि क्याप क्याप लगाउने होइन र, पहिला एकैचोटि गर्नु पर्यो। यत्रो बारीमा टुक्का। ओहो कान्छाले ओ बारीतिर खुदुङ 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 गरिरह। पहिला पुरा ओखल दिनु पर्यो अनि पातलो भएको ठाउँमा लगाउनु पर्ला। देखो गाइस, अभी हम लोग बारीको टुप्पामा आइसकेका छौँ है। अहिले चाहिँ बुढी पनि आएको छिन्, बुढीले ओखलिरहेको छिन्। सबैभन्दा मकै पातलो भनेको हाम्रो यहाँ तल मात्रै हो, यो सबैभन्दा फेरामा। अनि मकै पनि अथाह छ किराले, हेर्नु त यी। र सीताले यहाँ कसरी गोडिरहेको छिन्, जम्मा जम डबल डबलवाला मकैलाई होइन, पछाडि हात लगाएर। अनि अहिलेको यो समयमा हामीले यो ऊ मात्रै, यो बारी मात्रै अहिले गर्छौँ। अलि परको मकै फेरि अलि अलि पछितिर गर्नु पर्ला। बिहान नास्ता पनि खाइएको छैन। तर लास्ट मकै बाक्लो गाइस यार, हामीले अब गोरुले छर्या जस्तै छरेको थियौँ नि, अहिले छरेको थियौँ त्यस्तै स्टाइलमा। अनि कतै कतैतिर त अब केटाकेटीले भने नमानेर वार वार पनि छरेको थियो कि, अब सबै राम्रो हुँदैन, कोही कोही ठाउँमा आफूले पनि बाक्लो छरिन्छ होइन र, अड्कलै पाइन्न के खासै। जे भए पनि मकै पातलो नहोस्, बाक्लो भएपछि त ओखलेर फालिदिन्छ। त्यही कारणले अहिले बाक्लो मकैलाई ओखलेर व्यवस्थापन हुँदैछ। थकाइ लाग्यो? सबभन्दा मकै पातलो यतापट्टि छ, यतापट्टि दह्रो मिहिनेत लाग्छ यार। पातलो पनि साना पनि नबढे मल नभए जस्तो, मलको कमी भएर यस्तो गराएर लगाउँछौँ हामीले। यो छोटछोटा यसलाई यो पात चिमोटेर फालिदिएपछि चाँचाले बढ्छ अरे नि बुढी।
खै मलाई थाहा भएन।
अघि दिदीले फोन गरेर त्यही भन्नुहुन्थ्यो कि पातहरू चिमुटेर लगाए भन्नुहुन्थ्यो, त्यही भएर। अनि मम्मीले पनि पहिला त्यस्तै गरेर देख्थेँ कि मैले। अब धेरै छैन, अलिकति छ। अनि जालासको बल्ल त 8:30 भए, 9 बजी त्यत्तिको 5 मिनटको स्कुलमा त 9:30 बजी गयो भने गइन्छ त। अनि एकछिन खेतीपातीको टाइममा त गराम भन्ने प्लान होइन र, त त्यो नजिकै स्कुल छ। 8:30 बजी गएर त्यो कान्छी सत्या 6, 5, 7 बजीतिर होइन, 7:30 बजीतिर कान्छी बहिनी सत्याको आइज कान्छी भने मान्ने मान्दै मान्दैन भने टेढ्दिने। अब यो पनि त्यस्तै हुन्ला, के गर्ने होला यिनीहरूलाई प्लान बनाइरहेको छु। तर गर्मी अथा हेर्नुहोस् त, 8:30 भएको छ, घाम भने चरक्क लगाएर पसिना पसिना आएको छ। सीताले झन् पुरा पसिनाको त कुरै नगरौँ नि।
छिटो गर्नु के घाम भयो।
ल गरम गरम, उठ उठ कान्छा, उठ उठ, गोठपर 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 गराइहाल्ने भयो।
के गोठ गर्ने हो? गोठ भइहाल्नु अब त।
गोडेर भ्याइया ल गोडेर भयो, अब घच्चा घच्च लगाउने हो, खन्दै लगाउँदै। म खन्छु, कान्छाले लगाउँछ। डबल काम। त्यही त के, म खन्छु तैँले लगा के। अलिकति छ, त्यही गरौँ त। देखो गाइस, अभी मैले चाहिँ अगाडि अगाडि खन्दिएको छु। फेरि यो बिचमा हिन्दी बोल किन नभन ल, मलाई फेरि हिन्दी बोल्न मात्रै मन लागिरहन्छ, तर आउन्न, त्यही भएर त्यसको लागि सरी भन्न चाहन्छु। यो कान्छाले पुरै त्यो मन्टा पुरै चुँड्दै लगाउँदै गरेको छ, जाग्छ अरे कि त्यसरी चाँडै जाग्छ भन्छन्। अनि मैले चाहिँ अगाडि अगाडि फरुवाले खनिदिरहेको छु, खाल्टा बनिदिरहेको छु, अनि चाँडै हुन्छ कि त्यसरी। अनि यिनीहरूले चाहिँ सीताले कान्छाले चाहिँ यस्तै पुर्दै गराउँदै गराइरहन्। अब धेरै छैन, सकिन लागिरहेको छ। यो बारी अहिले गरेछ, उताको बारी फेरि अलि पछितिर गराउनु पर्ला। नास्ता सास्ता खानासाना खाएर होइन र, चिसै छ बारी, पानी असिना पानीसित आयो र त्यस्तो उता छैन। फाइनली मकैको बेर्नाहरू बाक्लोमा ओखल्ने, पातलोमा लगाउने गरेर सकियो बल्ल बल्ल। अनि एउटा बारीमा, अझै अर्को बारी छ। आजको लागि एउटा बारी मात्रै है गाइस, अर्को बारीमा भोलि बिहान चिसो छ, जागिहाल्ला। सकभर त पानी झरी झरी पनि गराउने हो, त्यही पनि चिसो बढी छ नि त, असिनासँग आएको पानी होइन बुढी? भोक दह्रो लाग्यो। ल अब चाहिँ छुट्यौँ गाइस, नेक्स्ट भिडियोमा भेटौँला है त। बाई गाइस, बाई भन्थ्यो बुढी। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त।